2082 वैशाख 13 गते साम्पाङ राईको ऐतिहासिक एवं उद्गमथलो खकलुङमा भेला थियो। देशभरका साम्पाङ राई भेला हुने खबर आएपछि हामी भ्युज अफ नेपालको टिम रिपोर्टिङ गर्न खकलुङ पुगेका थियौँ। खकलुङ खोटाङको केपिलासगढी गाउँपालिका 3 बाँसपानीको खोकमामा पर्छ। खकलुङमा खोटाङसहित भोजपुर, धनकुटा, उदयपुर, सुनसरी, मोरङ, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर र ताप्लेजुङका साम्पाङ राई भेला भएका थिए। खकलुङलाई साम्पाङ राईको ऐतिहासिक उद्गम स्थल मानिन्छ। साम्पाङ राईको पुर्खा छिलुङमी लामलुमीका छोरा रेप्सुनाले पहिलोपल्ट साम्फेलुङमा पाइला टेकेको साम्फेलुङमा रहेको कुवाको पानी खाएर खकलुङमा बसोबास सुरु गरेको मिथक छ। सो स्थानमा रेप्सुनाको पाइलाको छाप देखिने साम्फेलुङ, साम्फेलुङ कुवा, खकलुङ ढुङ्गा लगायतका ऐतिहासिक स्थलहरू छन्। खोकमामा रहेको दुई ठूला ढुङ्गालाई साम्पाङ राईले खकलुङ भन्ने गरेका छन्। खकलुङको संरक्षणका लागि अहिले किराँत राई साम्पाङ जुम्लेखाले 15 रोपनी 3 आना जग्गा खरिद गरेको रहेछ। साम्पाङ समुदाय बीचमा सहयोग उठाएर खकलुङ आसपासमा सोलधन राई युवराजको 13 रोपनी 3 आना र शिवकुमार राईको घरसहितको 2 रोपनी जग्गा खरिद गरिएको जानकारी दियो। किराँत राई साम्पाङ जुम्लेखाका केन्द्रीय समितिका महासचिव चक्रभूषण साम्पाङ राईका अनुसार सहयोग गर्नेहरूको नामावली यस प्रकार छ।
केन्द्रीय कार्य समितिको तर्फबाट हामीले रु 7,17,332 जम्मा गर्यौँ। त्यसै गरी मोरङ जिल्ला कार्य समितिबाट 6,40,884 रुपैयाँ। त्यसै गरी सुनसरी जिल्ला कार्य समितिबाट 6,87,424 रुपैयाँ। त्यसै गरी काठमाडौँ जिल्ला कार्य समितिबाट 6,72,637 रुपैयाँ। त्यसै गरी ललितपुर जिल्ला कार्य समितिबाट 13,82,119 रुपैयाँ। धनकुटा जिल्ला कार्य समितिबाट 71,000 रुपैयाँ। भोजपुर जिल्ला कार्य समितिबाट 96,000 रुपैयाँ। ताप्लेजुङ जिल्ला कार्य समितिबाट 32,000 रुपैयाँ। खोटाङ जिल्ला कार्य समितिबाट 2,40,000 गरिकन हाम्रो एक मुष्ट यो हिजोसम्मको रकम रु 45,39,696 र यसमा जग्गाको एक मुष्ट मूल्य 35 लाख रुपैयाँ घटाउँदाखेरि हामीसँग 10,39,396 रुपैयाँ हामीसँग छ बाँकी रकम। र फेरि आजै मात्रै पनि हामीलाई यहाँ सहयोग रकम प्राप्त भएको छ। म सहयोगीदाताहरूलाई यहाँ बोलाउन चाहन्छु, यहाँ आइदिनु होला। तपाईँहरूलाई हामी खदा ओढाएर हामी सम्मान गर्नेछौँ। त्यसै गरी म सहयोगीदाताहरूको नाम यहाँ बोलाउँछु, तपाईँहरू कृपया गरेर आइदिनु होला। टिकाराम राई, रामकुमारी राई, समाजसेवी, सडानन्द 10, साम्पाङ भोजपुर, हाल ललितपुर मनपा 3 धोबीघाट, उहाँले रु 5,100 सहयोग गर्नुभएको छ, यहाँ आइदिनु होला अगाडि। त्यसै गरी जितबहादुर साम्पाङ राई, समाजसेवी, किसाराजु नेपाल, पूर्व उपाध्यक्ष, भोजपुर नपा, वडा नम्बर 10 भोजपुर, उहाँले 5,005 रुपैयाँ, उहाँ पनि यहाँ आइदिनु होला। त्यसै गरी ज्ञान कुमार साम्पाङ, समाजसेवी, भोजपुर नगरपालिका 10 भोजपुर, रु 5,500। त्यसै गरी ज्ञान कुमार साम्पाङ, समाजसेवी, भोजपुर नपा 10 भोजपुर, उहाँले 5,005। त्यसै गरी रमन कुमार साम्पाङ राई र धनकुमारी साम्पाङ राई, केपिलासगढी गाउँपालिका 1 सुम्दे चोकेद 5,115 रुपैयाँ। राजकुमार साम्पाङ राई, समाजसेवी, नेपाल सरकारको लेखा अधिकृत, दिरु मनपा 1 केपिलासगढी गाउँपालिका 1 सुम्दे चोकेद शिला साम्पाङ राई, उहाँहरूले रु 5,115 रुपैयाँ। त्यसै गरी युवराज साम्पाङ राई, खडामणि मनवती साम्पाङ राई, समाजसेवी, केपिलासगढी 3 खोकमा खकलुङ, उहाँले 5,555। त्यसै गरी नरेश साम्पाङ राई, दिक्तेल रूपाकोट मजुवागढी नपा 10 पाथेका, हाल चौदण्डी नपा 4 बसाहा बर्खे डाँडा, उहाँले रु 5,000। त्यसै गरी प्रेम साम्पाङ राई, दिक्तेल रूपाकोट मजुवागढी नपा 10 पाथेका, हाल इटहरी उपमहानगरपालिका 5, उहाँले 5,000 रुपैयाँ। त्यसै गरी गौतम साम्पाङ राई, चौदण्डी गढी 4 उदयपुर, उहाँ जुम्लेखा उदयपुरका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले रु 5,100। त्यसै गरी मौसम साम्पाङ राई खोटाङ केपिलासगढी 3 तोपायु हाल चौडण्डी नपा 4 उदयपुर, उहाँले रु 5005 रुपैयाँ। त्यसै गरी मुङ्गाधन राई खोटाङ केपिलासगढी 3 खोकमा हाल त्रियुगा नपा 12 उदयपुर, समाजसेवी हाम्रो कुबिमी पनि हुनुहुन्छ, उहाँले रु 1,05,005। त्यसै गरी मेजर मानबहादुर राई विराटनगर, उहाँले 51,500। त्यसै गरी पूर्व सामाजिक विकास मन्त्री किराँत साम्पाङ राई जुम्लेखा नेपालका सल्लाहकार हाम्रो आदरणीय व्यक्तित्व राजन राईले उहाँको बुवा आमाको नाममा भनेर भन्नुभएको छ, उहाँले हामीलाई रु 1,10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी केपिलासगढी 3 बाँसपानी किराँत साम्पाङ राई जुम्लेखा नेपालका पूर्व केन्द्रीय सदस्य, जुम्लेखा युकेका संस्थापक अध्यक्ष, किराया युकेका केन्द्रीय सदस्य सचिव, खोटाङ सेवा समाजका उपाध्यक्ष, हाम्रो आदरणीय व्यक्तित्व भक्तजङ राई, उहाँले रु 1,01,500, त्यसमा 50,000को चेक प्रदान गर्नुभएको छ। अहिले 51,500 नगद हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसै गरी निलिमा साम्पाङ धनकुटा जुम्लेखाका सचिव, उहाँको बुवा तिलक राई आउनुभएको छ, उहाँले पनि रु 5,500। त्यसै गरी खोटाङ केपिलासगढी 3 बाँसपानी खुवाबुङ हाम्रो जग्गादाता पनि हुनुहुन्छ युवराज राई, उहाँले रु 5,05,555 को चेक अघि प्रदान गरिसक्नु भएको छ। हाम्रो युवराज बुबुको पापा बुवा चन्द्र कुमार राई, उहाँले 5,05,555 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो आदरणीय व्यक्तित्व पवन कुमार श्रेष्ठज्यूले एक आना बराबरको रु 15,000 प्रदान गर्नुभएको छ। त्यसो हुँदा आजको मात्रै हामीसँग 9,30,060 रुपियाँ हामीले जम्मा गरेका छौँ। तपाईँहरूको सहयोगले यी सबै रकमहरू हामीले प्राप्त गरेका छौँ। भोजपुरबाट अहिले 10,010 रुपियाँ दिनुभयो। त्यस गर्दाखेरि हाम्रो भोजपुरबाट 1,10,010 रुपियाँ यहाँ सच्याइएको छ। त्यसै गरी सहयोग प्राप्त भइरहेको छ बिरामणि राई खोटाङ केपिलासगढी 3 बाँसपानी खोकमा उहाँले रु 50,000 रुपियाँ। त्यसै गरी तिलक साम्पाङ राईले रु 1 लाख रुपियाँ प्राप्त भएको छ। त्यसै गरी किराँत साम्पाङ राई जुम्लेखा नेपालले यो हाम्रो अहिलेको कार्यकालभन्दा पहिलो कार्यकालमा यो यतापट्टिको यो भवन देख्दै हुनुहुन्छ, यो जमिन पनि यो घरसहितको जमिन 2 लाख रुपियाँ के अरे 2 रोपनी जमिन पनि अघिल्लो कार्यकालमै जुम्लेखा नेपालले लिएको।